ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा प्रकृतिजीत बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल भदौ 3 गते मङ्गलबार, तदनुसार 19 अगस्त 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, आफ्नो स्वधर्मलाई भुल्नु नै सबैभन्दा ठुलो भुल हो। अहिले तिमी निर्दोष बन्नु छ, आफ्नो घर र राज्यलाई याद गर्नु छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, तिमी बच्चाहरूको कुन अवस्था नै समयको समीपताको निशानी हो? उत्तरमा बाबा भन्नुहुन्छ, तिमी बच्चाहरू यादको यात्रामा सदा मस्त रहेपछि बुद्धिको भड्काई बन्द हुनेछ, वाणीमा यादको जोहर आउनेछ, अपार खुसीमा रहनेछौ। घरिघरि आफ्नो सतयुगी दुनियाँको दृश्य सामुन्ने आइरहनेछ। तब सम्झ समय समीप छ, विनाशमा समय लाग्दैन। यसको लागि यादको चार्ट बढाउनु छ। गीत तुम्हें पाके हमने जहाँ पा लिया है, तुम्हें पाके हमने जहाँ पा लिया है, जमी तो जमी आसमां पा लिया है, तुम्हें पाके हमने जहाँ पा लिया है, तुम्हें पाके हमने। अच्छा, मिठे मिठे सिकिलदी बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, सदा यही नसामा रहनु छ। हामी अहिले यो पढाइ पुरा गरेर मनुष्यबाट देवता सो विश्वको मालिक बन्नेछौँ। हाम्रो राज्यमा पवित्रता, सुख, शान्ति सबै कुरा हुनेछ, त्यसलाई कसैले खोस्न सक्दैन। नम्बर 2, यता वारीबाट उता पारी जानको लागि यादको यात्रामा राम्रो पौडीबाज बन्नु छ। मायासँग अतालिनु छैन, आफ्नो जाँच गर्नु छ, यादको चार्टलाई यथार्थ सम्झेर लेख्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। पुरुषार्थ र प्रारब्धको हिसाबलाई जानेर तीव्र गतिले अगाडि बढ्ने ज्ञानपूर्ण भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, पुरुषार्थद्वारा धेरै समयको प्रारब्ध बनाउने यही समय हो। त्यसैले नलेजफुल बनेर तीव्र गतिले अगाडि बढ। यसमा यो नसोच आज होइन भने भोलि बदलिन्छु, यसलाई नै लापरवाही भनिन्छ। अहिलेसम्म बापदादा स्नेहको सागर बनेर सर्व सम्बन्धको स्नेहमा बच्चाहरूको अलबेलापन साधारण पुरुषार्थ देख्दा सुन्दा पनि अतिरिक्त मद्दतले अतिरिक्त मार्क्स दिएर अगाडि बढाइरहनु भएको छ। त्यसैले नलेजफुल बनेर हिम्मत र मद्दतको विशेष वरदानको लाभ लेऊ। स्लोगनमा बाबा भन्नुहुन्छ, प्रकृतिको दास बन्ने नै उदास हुन्छन्, त्यसैले प्रकृति जित बन। आजको अव्यक्त इसारामा बाबा भन्नुहुन्छ, सहजयोगी बन्नु छ भने परमात्मा प्यारको अनुभवी बन। जस्तै कोही सागरमा समाहित भयो भने त्यस समयमा सागर बाहेक अरू केही नजर आउँदैन, त्यसैले बाबा अर्थात् सर्वगुणको सागरमा समाहित हुनु, यसलाई भनिन्छ लवलीन स्थिति। त्यसैले बाबामा होइन तर बाबाको यादमा स्नेहमा समाहित हुनु छ। अच्छा, ओम शान्ति। आज हामी सुमान लिनेछौँ। म प्रकृतिजित आत्मा हो, म प्रकृतिजित आत्मा हो। ओम शान्ति।